मध्य प्रदेशको जबलपुर स्थित ट्रपिकल फोरेस्ट रिसर्च इन्स्टिट्युटमा फोरेस्ट जेनेटिक्स पीएचडी स्कलर दार्जिलिङकी 29 वर्षीय चेली प्रियदर्शनी क्षेत्रीको दुखद निधन भएको छ। तिनको निधनमा परिवार सँगसँगै पुरा पहाड नै यति बेला शोकको सागरमा डुबेको छ। नमस्कार दर्शकवृन्द, म ज्योत्सना, तपाईहरू हेर्दै हुनुहुन्छ एसके लाइभ। पढाउन पठाएको छोरीको सफलताको खबर आउने बेलामा मृत्युको खबर आउँदा आमा बाबुमा के बित्दो हो, त्यो हाम्रो कल्पनाभन्दा बाहिरको कुरो हो। त्यसमाथि झनै छोरीको अन्तिम संस्कार पनि समयमा गर्न नसक्दा झनै कति दरिलो आँट बनाएर सङ्घर्ष गर्नु पर्दो हो। सम्झँदा पनि मुटु नै कटक्क खाएर आउने गर्छ। मध्य प्रदेशमा मृत फेला परेकी 29 वर्षीय प्रियदर्शनी क्षेत्रीको परिवारलाई यति बेला सबैभन्दा ठूलो वज्रपात परेको छ। तिनको परिवारले यति बेला छोरीको मृत्युको दुःख सँगसँगै छोरीको अन्तिम संस्कार गर्नको निम्ति पनि सङ्घर्ष गरिरहनु परेको छ। घटना 13 अप्रेलको हो, जब परिवारलाई फोन आउँछ प्रियदर्शनीको मृत्यु भएको छ, तिनले आत्महत्या गरिन्। विशेष गरी यति बेला बागडोग्रा विमानस्थल रनवे मर्मतीको कार्यको निम्ति केही दिनको निम्ति बन्द रहेको छ। यस्तो अवस्थामा तिनको शव तत्कालै भेट्न नपाएको परिवार पक्षले बताएका छन्। परिवारले हिजो साँझ फोन मार्फत परिवारलाई प्रियदर्शनी क्षेत्रीको मृत्यु भएको जानकारी दिँदै आत्महत्या भएको बताइएको छ। यद्यपि परिवार पक्षलाई पनि उनले आत्महत्या गरेको खबर पत्याउन एकदमै गाह्रो भएको छ, किनकि प्रियदर्शनी स्वभावले नै एकदमै हँसिलो, मिजासिलो अनि साहसिलो रहेको परिवार पक्षसहित तिनलाई नजिकबाट चिन्नेहरूको भनाइ छ। यसबीच यति बेला उक्त घटनाको उचित छानबिन हुनुपर्ने सबैको माग रहेको छ। दार्जिलिङ सहर नजिकैको सिंहमारी स्थित शान्ति पर्वतमा रहेको क्षेत्रीको गाउँसहित सिंगो पहाड नै यति बेला शोकको लहरमा डुबेको छ। अपत्यारिलो घटनाले सबैलाई मर्माहित बनाएको छ। प्रियदर्शनीकी बहिनी प्रियङ्काले हिजो साँझ दिदीको निधनको खबर पाउन साथ तुरुन्तै बाबुसहित अन्य 3 जना तिनी अध्ययनरत रहेको स्थान जबलपुर प्रस्थान गरेको बताएकी छन्। परिवार पक्षले तिनको शव लिन गए पनि यति बेला बागडोग्रा एयरपोर्ट बन्द भएकोले उनीहरू अझै घर फर्किन सकेका छैनन्। बहिनीले अन्तिम संस्कारको निम्ति जति सक्दो चाँडो तिनको शव वासस्थानमा ल्याउन चाहेको बताएकी छन्, जसको निम्ति तिनले नेतासहित प्रशासन समक्ष पनि सहयोगको अपिल गरेकी छन्। परिवार अनुसार प्रियदर्शनी विगत 5 वर्षदेखि मध्य प्रदेशको जबलपुर जिल्लामा ट्रपिकल फोरेस्ट रिसर्चमा अध्ययनरत रहेकी थिइन्। इन्स्टिट्युटमा पढाइसकेर यसै वर्ष घर फर्किने भएकोले यसै वर्ष तिनको विवाह पनि तय गरिएको थियो। तर तितो यथार्थ अब प्रियदर्शनी यस संसारमै छैनन्। प्रियदर्शनीले आत्महत्या गरिन् भन्ने खबर सबैको निम्ति अपत्यारिलो छ। बहिनी दिदी धेरै हँसिलो, मिलनसार एवं सहयोगी व्यक्ति भएको बताउँछिन्। उनीहरूको प्राय सधैँ नै फोन मार्फत कुराकानी हुने गर्थ्यो। वास्तवमा तिनको मृत्युको खबर पाएको अघिल्लो दिनसम्म पनि दिदी बहिनीको राति 9 बजेसम्म च्याट भएको थियो, जसमा तिनले आफू ठिक रहेको बहिनीलाई बताएकी थिइन्। तर बिहान तिनलाई म्यासेज पठाएपछि भने रिसिभ भएन। तिनकी जेठी बहिनीले यी सबै कुराहरूको आधारमा प्रियदर्शनीले आत्महत्या नगरेको प्रमाणित हुने बताएकी छन्। साथै परिवारका अन्य सदस्य र छिमेकीले पनि तिनीमा डिप्रेसनको कुनै लक्षण नदेखिएको बताएका छन्। प्रियदर्शनीकी एक आफन्त प्रियङ्का राईले यस्तो काम गर्न नसक्ने बताएकी छन्, किनकि एक समय डिप्रेसनको सामना गरिरहेको बेला प्रियदर्शनीले नै तिनलाई सहयोग गरेकी थिइन्। यसै वर्ष पढाइ सकिने, यसै वर्ष विवाह गर्न लागेकी प्रियदर्शनी एकदमै खुसी रहेको बताइएको छ। आखिर के छ त वास्तविकता? तिनलाई यस्तो कठोर पाइला चाल्न आखिर कसले बाध्य बनायो त? स्रोतका अनुसार दार्जिलिङका सांसद राजु विष्टले मध्य प्रदेशका गृहमन्त्रीलाई पत्र लेखेर मृत्युको निष्पक्ष र उचित अनुसन्धान गर्न माग गरेका छन्। तर अहिले परिवार र छरछिमेकीको मुख्य समस्या भनेको नै तिनको शव घर ल्याउने हो। छिमेकी काशीनाथ क्षेत्रीले दार्जिलिङका सांसद राजु विष्टलाई तिनको शव चाँडो ल्याउनको निम्ति सहयोगको अपिल गरेका छन्। हरेक आत्महत्याको पछाडि केही न केही कारण हुन्छ र त्यो कारणमा कुनै व्यक्तित्वको हात हुन्छ। प्रियदर्शनी क्षेत्रीको आत्महत्याको खबर सबैको निम्ति अपत्यारिलो घटना भएको छ।
यति बेला सामाजिक सञ्जाल मार्फत पनि प्रियदर्शनीको न्यायको माग भइरहेको छ। हत्या या आत्महत्या, आखिर के हो त घटनाको वास्तविकता? यस विषयबारे तपाईँको के कस्तो प्रतिक्रिया छ? कमेन्ट बक्स मार्फत लेख्न नभुल्नुहोला। आजलाई यति नै। यस्तै विभिन्न विषयवस्तुका साथ फेरि उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद।
Life is good, damn cool.
Inside Story located at Planet Mall basement. We have all products of Triumph, padded bra, non-padded bra, sportswear. Amante has lot of innerwear and lingeries. All product of Inamore available with discount. We have special discount on Jockey. We have ready stock of Zivame online product at online prices. Bathrobe, PJ set, room nightie, bedroom night suit, swimsuits, bralette, straps, swimming goggles, fashion tape, accessories. Inside Story located at Planet Mall basement.
के तपाईँले सिलगढीमा घर लिने सोचिरहनु भएको छ? याद राख्नुहोस्, घर राम्रो बनेको होस्, छिमेकी पनि राम्रो होस् अनि स्थान पनि सही होस्। चम्पासरी स्थित मनोकामना 7 यी सबै कुराहरूलाई ध्यानमा राखेर बनाइएको छ। यहाँ 30देखि 45 लाख भित्रमा 2 BHK देखि 3.5 BHK सम्म फ्ल्याट पाउन सक्नुहुनेछ। ल्यान्डस्केप एमिनिटिजका साथमा रुफटप एमिनिटिज र स्काई वकको सुविधा पनि रहनेछ। चाँडो गर्नुहोस्, 15 अप्रेलदेखि यसको मूल्य वृद्धि हुनेछ। मनोकामना 7, सम्पर्क नम्बर 9593517500, चम्पासरी, सिलगढी।
गोदरेज इंटेरियो घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej Showroom, Planet Mall, Sevoke Road, Siliguri.